यो नयाँ वर्षको लागि तयारीहरू के भइरहेका छन् भन्ने बारेमा जानकारी दिँदैछु।
अब गएको वर्षहरूमा हामीले धेरै अनुभव गऱ्यौँ।
हजुर।
अब यो अहिले यो श्रम संस्कृति पार्क चाहिँ प्रायः सबै जति पनि धरानभित्र आउने पर्यटकहरूको चाहिँ एउटा एकदमै यहाँ नआइ नहुने खालको एउटा ठाउँ जस्तो देखिएको हुनाले उहाँहरू अन्ततिर जानुभन्दा पनि प्रायः यतै नै आउनुहुन्छ। यातायातलाई हामीले कन्ट्रोल गर्ने भनेर हामी छलफल गऱ्यौँ। त्यसमा मैले उहाँहरूलाई के सल्लाह दिएँ भन्दाखेरि पर यो फुस्रे चोकदेखि यता चाहिँ ठुलो गाडीहरू छिर्न नदिने, त्यहीँ नै हामीले ट्राफिक कन्ट्रोल गरेर बाइक एकातिर गाडी एकातिर व्यवस्थित तरिकाले पार्किङ गराउने र त्यसमा अब हामीले याद गर्नुपर्ने चाहिँ अशक्त मसिनो नानीहरू, व्हिलचेयर, त्यस्तो खालको अब के अरे प्यासेन्जरहरू चाहिँ हुनुहुन्छ भनेदेखि उहाँहरूलाई स्पेसल गाइड गरेर चाहिँ यहाँसम्म ल्याउने, व्यवस्थित तरिकाले बिचमा कम्युनिकेसन राख्ने, बिचमा आएर नअड्किने तरिकाले हो, त्यो खालको हाम्रो विशेष छलफलहरू भयो। अनि
नमस्कार सम्पूर्ण दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म तपाईँहरूलाई गोर्खा चौतारीको यो दृश्य देखाइरहेको छु, जुन तपाईँले देखिरहनु भएको छ। गोर्खा चौतारी अत्यन्त सुन्दर संरचना बनेको छ। गोर्खा चौतारीको यो दृश्य तपाईँले देखिरहनु भएको छ। अगाडिपट्टि दुईवटा तपाईँको यहाँनिर देखिरहनु भएको दृश्य हो। यो दुईवटा माउन्टेन गन तोप रहेको छ र त्योसँगै अत्यन्त सुन्दर यो दृश्य र लाहुरेहरूको वीरताको गाथा र इतिहास बोकेको यो गोर्खा चौतारी आज श्रम संस्कृति पार्कभित्र र नयाँ वर्ष 2083 सालमा तपाईँले घुम्ने गन्तव्यको रूपमा यसलाई लिन सक्नुहुनेछ। अत्यन्त आकर्षक छ, अत्यन्त गजबको ठाउँ छ यो। हेर्नुहोस् त ल, ओहो, यति सुन्दर दृश्य तपाईँले देखिरहनु भएको छ। गोर्खा चौतारीको यो दृश्य। यहाँ वरिपरिका यी दृश्यहरूले धेरैको मन तान्ने गर्छ। वास्तवमै भन्नुपर्दा एउटा इतिहास बनेको छ लाहुरेहरूको र साँच्चै भन्नुपर्दा यो ठाउँ अहिले यस्तो बन्छ भनेर कमैले मात्रै सोचेका थिए, तर आज यति सुन्दर संरचना बन्यो। जुन दृश्य, यो बाटो, तपाईँ धरानमै हुनुहुन्छ भने पक्कै पनि तपाईँले नयाँ वर्षको अवसरमा तपाईँ यो ठाउँमा आउन सक्नुहुनेछ र यहाँनिर तपाईँ रमाएर घुम्न सक्नुहुनेछ। यो आरा धरान सोलो दुधकुण्ड पोखरी अत्यन्त गजबको ठाउँ छ, यहाँले देखिरहनु भएको छ। हिजो एउटा बनमारा घारी बगरको रूपमा रहेको यो ठाउँ आज यति सुन्दर ठाउँ बन्छ भनेर कमैले मात्रै कल्पना गरेका थिए, तर आज साँच्चै एउटा सुन्दर संरचना घुमिरहँ हेरिरहँ लाग्ने बनेको छ आरा धरान। यो कस्तो हो भने धरानको इतिहाससँग जोडिएको यो आरा धरान अत्यन्त सुन्दर बनेको छ र यहाँनिर रहेको ऐतिहासिक फलैचाहरू, आफ्ना आफन्तको नाममा रहेका यी फलैचाहरू अर्को सुन्दर पक्ष रहेका छन् भन्नुपर्छ तपाईँलाई है। र यो सँगै यहाँ बनेको यी संरचनाहरूले एउटा साँच्चै अत्यन्त सुन्दर अनुभूत गराउनेछ र यहाँ तपाईँ जो कोही हुनुहुन्छ होइन, तपाईँले यसलाई यस्तो तरिकाले हेर्न सक्नुहुनेछ। जुन अहिले यहाँ देखिरहनु भएको छ आरा धरानको भित्तामा हर्क साम्पाङको नाम लेखिएको नीलकडा देखिरहनु भएको छ अनि आरा धरान त्यसै गरी तपाईँले देखिरहनु भएको छ। यतिखेर यसरी घुम्न आउनेहरूको निकै घुइँचो हुने गर्दछ यो ठाउँमा। त्यसैले नयाँ वर्षमा एउटा सुन्दर गन्तव्य आरा धरान बन्छ अथवा श्रम संस्कृति पार्क बन्छ भन्दा फरक पर्दैन, किनकि हेर्नुहोस् त यति राम्रा ठाउँहरू छन्, यति राम्रा चिजहरू छन्। यी चिजहरू हेर्न घुम्नका लागि आउन लालायत तपाईँ पक्कै पनि हुनुहुन्छ। आज तपाईँ हेर्दै हुनुहुन्छ भने 2082 सालको अन्तिम दिनको यो दृश्य तपाईँलाई देखाइरहेको छु, जुन यो ठाउँ आज अत्यन्त सुन्दर ठाउँ बनेको छ, अत्यन्त गजबको ठाउँ बनेको छ। यो गोर्खा चौतारी क्षेत्र हेर्नुहोस् त ल, ओहो, यो बुट्टेदार बाटो अनि यो गोलो घर, लाहुरेहरूको इतिहास र वीरताको गाथा बोकेको यो ठाउँ आज साँच्चै सुन्दर छ। र यो जहाँ व्यवस्थित शौचालय, व्यवस्थित चिजहरू छन् यहाँनिर तपाईँले देखिरहनु भएको छ। र यो ठाउँ एउटा पर्यटकीय आकर्षणको केन्द्र, धरानको लागि ऐतिहासिक र रमाइलो घुम्ने ठाउँको रूपमा विकास भएको छ भन्दा फरक पर्दैन। र घडीको आकारमा रहेको यो गोर्खा चौतारी यहाँले देखिरहनु भएको छ। यो माथि अरू ठाउँहरू बन्दैछन्, लाबोङ भ्यू पोइन्ट, त्यसै गरी तपाईँको चाहिँ केदेम चौतारी, यी ठाउँहरू आज साँच्चै एउटा यो ठाउँको लागि होइन सुन्दर ठाउँ बनेको छ। गएको वर्षको अन्तिममा यहाँनिर एउटा दुःखद घटना, यो पहिरो झऱ्यो यहाँ माथिबाट, र यो पहिरोको रोकथाम प्रयास निकै राम्रो तरिकाले भएको छ अहिले। तर यो अझै पनि स्थानीय सरकारले यो क्षेत्रको प्रवर्धन र विकासमा निकै राम्रो ध्यान दिनुपर्ने देखिन्छ, तर त्यो भने अहिले त्यस्तो खासै देखिएको छैन। र यो गोर्खा चौतारीको यो दृश्य यो वरिपरि देखिरहनु भएको छ, तिनवटा च्याउ जस्तै खालको डल्लो देखिरहनु भएको छ। यो डल्लो, यो माथिल्लोपट्टिको ब्रिटिस महिलाहरू गोर्खा चौतारीको गोर्खा महिला सम्मान चौतारी हो भने यता बिचको सिङ्गापुर र त्यसै गरी यता तल छेउको चाहिँ भारतीय गोर्खा महिलाहरूको डोनेसनबाट निर्माण भइरहेको हो, निर्माण सम्पन्न भइसकेको छ र अत्यन्त गजब तरिकाले यो दृश्य यहाँले देखिरहनु भएको छ। हरेक दिन घुम्न आउनेहरूको उत्तिकै भिडभाड लाग्ने गर्छ। यो अहिले पर देखिरहनु भएको छ यो बुट्टे बाटो। यो बाटो चाहिँ तपाईँको के भन्न चाहन्छु भने गोर्खा चौतारी टिमले निर्माण गरिदिएका हुन्। र त्यहाँदेखि उतातिरको यो हरिया यी छन्, ठ्याक्कै हेर्दाखेरि फलैचा, यो चाहिँ श्रमदान चौतारी। यो श्रमदान चौतारी यस्तो बनेको छ, कोर्कलाको पातबाट जुन चाहिँ छाना होइन, त्यस्तो तरिकाको आकृतिको रोजन आर्ट स्टुडियोले बनाएको। र नेपालको झन्डा छ यहाँ। यहाँ पनि विभिन्न जनावरका आकृतिहरू रहेका छन्, ती आकृतिहरूको शोभा रहेको छ, त्यसले अझ सुन्दरता प्रस्तुत गर्दछ। दर्शक महानुभाव, एउटा अर्को ऐतिहासिक पार्क हो भन्नुपर्छ यहाँको लागि। यहाँ देखिरहनु भएको यो श्रमदान चौतारा हो। आराम हुन्छ श्रमदान चौतारा। त्योसँगै यतातिर देखिएको यो दृश्य, यो विभिन्न खालका बगनबेलीका फुलहरू अनि यो टिकट काउन्टर अब हामी पुग्दैछौँ। र जुन चाहिँ टिकट काउन्टरमा योभन्दा अगाडिको मैले एउटा प्रसङ्ग उठाएको थिएँ, यो अगाडि माटो थुप्रिएको थियो, त्यो थुप्रिएको माटोलाई क्लियर गरिएको छ अहिले होइन।
र त्यो क्लियर गरेपछि अहिले यति सुन्दर बनेको छ। र तपाईँहरूलाई श्रम संस्कृति पार्कले नयाँ वर्षको अवसरमा welcome गर्नका लागि कुरिरहेको छ भन्दा फरक पर्दैन होइन, किनकि यो अहिले अत्यन्त सुन्दर संरचना बनेको छ। धरानको नजिकै रहेको दृश्य देखिरहनु भएको छ यहाँले होइन। यो ठाउँमा तपाईँ आएर घुम्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ, पारिवारिक जमघट गर्न सक्नुहुनेछ। र यो बिपी पार्क ठ्याक्कै अहिले रोज गार्डन देखिरहनु भएको छ यहाँले, एसटिभी रोज गार्डन। यो रोज गार्डनको दृश्य हो दर्शक महानुभाव यो। र यहाँ चाहिँ अत्यन्त धेरै राम्रा राम्रा फुलहरू रहेका छन्, जुन गुलाबको फुल मात्रैको सुन्दर गार्डन हो यो। र अब तपाईँलाई यता देखाउँदै लानुपर्दा यो एउटा पुल छ। यो पुल एउटा अर्को आकर्षणको केन्द्र बन्नेछ है, र फ्लावर ब्रिज भनिन्छ। र यो दृश्य देखिरहनु भएको छ नि तपाईँले, हो यो चाहिँ एसडिएस रक गार्डन, जो चाहिँ सचेत धराने समूहले अहोरात्र खटेर दाताहरूको साथ सहयोग र मायाले आज यति सुन्दर गार्डन बनेको छ। र यो गार्डन एउटा अर्को आकर्षणको केन्द्र। र तपाईँ यो ठाउँहरूमा नयाँ वर्षमा मजाले घुम्न सक्नुहुनेछ भन्न चाहन्छु तपाईँहरूलाई। यो ठाउँमा तपाईँ यति रमाइलो गरी घुम्न सक्नुहुनेछ, आफ्नो परिवेश, आफ्नो ठाउँ होइन। र यो ठाउँहरूमा तपाईँले मजाले घुमेर रमाइलो गर्न सक्नुहुनेछ। अनि यहाँ यस्तो ठाउँ छ जहाँ धरान लेखिएको लेटर छ है। र यी ठाउँहरू पर्यटकीय आकर्षणको मुख्य गन्तव्यको रूपमा अहिले विकास भएका छन् धरानमा, साँच्चै भन्नुपर्दा। अनि अर्को कुरा केटाकेटीहरूको लागि चिल्ड्रेन पार्कको पनि व्यवस्था छ। यहाँ चिल्ड्रेन पार्क छ जहाँ तपाईँले देखिरहनु भएको छ केटाकेटीहरू यसरी अहिले खेलिरहेका छन्। अनि त्योसँगै अर्को कुरा यहाँनिर श्रम संस्कृति पार्कमा आउँदाखेरि तपाईँ लाहुरेहरूको वीरताको गाथा, लाहुरेहरूको इतिहास र लाहुरेहरूको हरेक कुरासँग तपाईँ जोडिन सक्नुहुनेछ। जस्तै यहाँ देखिरहनु भएको छ मितेरी पुल पनि छ यहाँ। एसडिएस रक गार्डन र एसटिभी रोज गार्डनलाई जोड्ने अत्यन्त सुन्दर यो मितेरी पुल हेर्नुहोस् त, आर्ट टाइपको छ। र यो मितेरी पुल साँच्चै सुन्दर बनेको छ र यहाँ मजाले तपाईँहरू तरेर रमाइलो गर्न सक्नुहुनेछ र खोलालाई नजिकबाट निहाल्न सक्नुहुनेछ। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ तपाईँलाई देखाउँ, यहाँ यो डी टाइपको एउटा पोखरी रहेको छ। यो चाहिँ तपाईँको चाहिँ झाँक्री दह, जहाँ तपाईँ यो झाँक्री दहमा रमाउन सक्नुहुनेछ। वन झाँक्रीको मिथक बोकेको एउटा सुन्दर संरचना झाँक्री दह रहेको छ है। र यो सँगै यो ठ्याक्कै एसडिबी रोज गार्डनको यो सुन्दर यो दृश्यले तपाईँहरूको मन पक्कै पनि तान्नेछ भन्ने लागेको छ मलाई। र यो बिबी पार्क अनि तपाईँले देखिरहनु भएको छ यो ओसो ध्यान शिविर हो यो। र यो चाहिँ अहिले सालबोटे जाने ठाउँ हो है। र यो सालबोटे जाने बाटो, यो साबिकको चिन्ने डाँडा पनि यहाँबाट जाने गर्छ। र यो सँगै तपाईँलाई यो बिबी पार्कको माथिको यो दृश्य देखिरहनु भएको छ अहिले है। यहाँ स्टेप स्टेप रहेको छ। यहाँनिरबाट पनि धरानको जुन अहिले रोज गार्डन लगायतका ठाउँहरू मजाले निहाल्न सक्नुहुनेछ। अत्यन्त रमाइलो ठाउँ बनेको छ। र तपाईँलाई आज यसरी श्रम संस्कृति पार्कको यी क्षेत्रहरूमा तपाईँले मजाले घुम्न सक्नुहुनेछ भनेर मैले जानकारी गराएँ। अत्यन्त सुन्दर, अत्यन्त गजबको यी ठाउँहरू बनेका छन्। र त्यति मात्रै नभएर यहाँ गन्धर्वहरूको सारङ्गीको धुनले अर्को रमाइलो प्रदान गर्नेछ। हेर्नुहोस् त, आज पनि यसरी गुहार गर्दै घुम्न आउने पर्यटकहरू आइरहनु भएको छ होइन। र यसले गर्दाखेरि पनि वास्तवमै ज्येष्ठ नागरिक पार्कदेखि माथिल्लो सेसन हो यो।
यो चाहिँ श्रम संस्कृति पार्कको आराधना क्षेत्र। अनि यो जुन ठाउँ देखिरहनु भएको छ, यो हिजो गेग्रानले ढाकिएको यो ठाउँ थियो भने आज यो ठाउँ अत्यन्त सुन्दर गार्डनको रूपमा डेभलप भएको छ र घुम्ने एउटा आकर्षक गन्तव्य बनेको छ। र अर्को चाहिँ तपाईँलाई यहाँ माथि यहाँ फेरि अर्को मौनता क्षेत्र रहेको छ। तपाईँलाई कतिलाई थाहा छ थाहा छैन होइन, यहाँ ग्रिन बुद्ध रहेको छ। यहाँबाट अलिकति मासतिर चढ्नुपर्छ, मौनता क्षेत्र छ यहाँ। यो मौनता क्षेत्रको यो दृश्य आज तपाईँलाई देखाइरहेको छु। यहाँ ग्रिन बुद्ध रहेको छ। अनि विशेष गरेर यो क्षेत्रमा गयो भने हामी बोल्न पाइनेवाला छैन, किनभने मौन बस्ने ठाउँ हो। त्यसैले यो मौनता क्षेत्र आज तपाईँलाई मैले यसरी देखाइरहेको छु, मौनता क्षेत्रको कुरा। र यहाँनिर ग्रिन बुद्ध रहेको छ है। अत्यन्त गजबको यो अर्को एउटा पार्क रहेको छ यहाँनिर। तपाईँ कतिजना पुग्नुभयो भएन, पुग्नु भएको छ कि छैन। यो ठाउँमा पुग्दाखेरि चाहिँ केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। यस ठाउँमा चाहिँ तपाईँको चाहिँ बोल्न पाइने छैन, तर नियमहरू धेरै उल्लङ्घन भएको मैले देखिरहेको छु। अनि यहाँबाट फेरि तपाईँलाई यतातिर गोर्खा चौतारीको माथिबाट केदेम हट, जहाँ चाहिँ लाबुङ भ्यू पोइन्ट केदेम चौतारी रहेको छ, हो त्यहाँनिर अहिले काम भइरहेको म यहाँलाई देखाउँछु। यहाँ अहिले देखिरहनु भएको छ, यहाँनिर काम बनिरहेको छ। यो रुख यो जङ्गलले त्यस अवस्थामा देखिएको छ। अहिले एउटा संरचना बनिरहेको छ यहाँ, जुन यो सिताङ ब्रिज अहिले देख्नुभयो तपाईँले। र सिताङ ब्रिजबाट यो उकालो हुँदै यो ठाउँमा पुग्न सकिन्छ, जहाँ चाहिँ केदेम चौतारी र लाबुङ भ्यू पोइन्ट, यो गोर्खा चौतारी छेउमा यो दृश्य तपाईँलाई देखाएँ मैले। यो बन्दैछ एउटा होइन। दिपेन्द्र मामासँग मैले कुराकानी गरिरहेको छु। यहाँ चाहिँ ड्राई पिकनिक हट बनिरहेको छ, अत्यन्त गजबको। यहाँ अहिले वेल्डिङ भइरहेको छ, काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। यसरी एकपछि अर्को संरचनाहरू, अत्यन्त सुन्दर सुन्दर संरचनाहरू बनिरहेका छन् यहाँ। त्यसैले एउटा पर्यटकीय गन्तव्य धरानको लागि बनिरहेको छ श्रम संस्कृति पार्क दर्शक महानुभाव। र अब भने म तपाईँलाई गोर्खा चौतारीको यो दृश्य देखाउँदै यहाँलाई जुन अहिले देखिरहनु भएको यो साँच्चै सुन्दर यो गोर्खा चौतारी, गोर्खा चौतारीको दृश्य अत्यन्त पर्यटकीय गन्तव्यको रूपमा डेभलप भइरहेको यो श्रम संस्कृति पार्कको यो दृश्य तपाईँलाई देखाएँ आज। घुम्नका लागि र पर्यटकीय गन्तव्यको एउटा आकर्षक क्षेत्रको रूपमा बनेको छ गोर्खा चौतारी। देखाउँदै म फेरि पनि यहाँहरूबाट यो जुन अहिलेको उपस्थिति रहेको छ, हरेक दिन हजारौँ टिकटबाट नगरलाई आम्दानी हुने गरेको छ।
दर्शक महानुभाव, भर्खरै श्रम संस्कृति पार्कको ड्रोनबाट जुन भिडियो देख्नुभयो, एउटा गन्तव्य, अत्यन्त राम्रो गन्तव्य नयाँ वर्षको लागि बनिरहेको छ र यो नयाँ वर्षको लागि तयारीहरू के भइरहेका छन् भन्ने बारेमा जानकारी दिँदैछु। यतिखेर श्रम संस्कृति पार्क संरक्षण समितिका अध्यक्षज्यू पुनेन्द्र लिम्बू हुनुहुन्छ। हजुर मामा नमस्कार।
हजुर, सेवा हुन्छ।
तपाईँलाई आज 82 साल सकिँदैछ, नयाँ वर्ष 2083 सालको शुभकामना छ।
धन्यवाद, तपाईँहरूलाई पनि एकदमै नयाँ वर्ष 2083 को एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अब मामा, यो नयाँ वर्षको तयारीको बारेमा जुन एउटा आज कार्यवाहक मेयरसँग तपाईँहरूको छलफल भयो अथवा कुराकानी भयो, के भयो?
हजुर, यो अब गएको वर्षहरूमा हामीले धेरै अनुभव गऱ्यौँ।
हजुर।
अब यो अहिले यो श्रम संस्कृति पार्क चाहिँ प्रायः सबै जति पनि धरानभित्र आउने पर्यटकहरूको चाहिँ एउटा एकदमै यहाँ नआइ नहुने खालको एउटा ठाउँ जस्तो देखिएको हुनाले उहाँहरू अन्ततिर जानुभन्दा पनि प्राय यतै नै आउनुहुन्छ। र विशेष गरी यो नयाँ वर्ष अनि यो चाड पर्वहरूमा चाहिँ अत्यधिक भिडभाड हुने हुनाले हामीले नगरलाई रिक्वेस्ट गरेको हो। अब यो भोलि जस्तै अब पर फुस्रेदेखि यता यहाँसम्म आउनलाई बाटो साँघुरो छ, अप्ठ्यारो छ र त्यसमा अव्यवस्थित तरिकाले बिच बाटोमा रोकिनुपर्ने, बिच बाटैदेखि फर्केर जानुपर्ने अवस्था नआओस् भनेर उहाँहरूसँग चाहिँ यो यातायात व्यवस्थापन अनि अलिकति सेक्युरिटी कन्ट्रोल धेरै कुराहरूमा चाहिँ उहाँहरूसँग चाहिँ रिक्वेस्ट राखेको हुनाले उहाँहरू सबै टिमै आउनुभयो। हाम्रो कार्यवाहक मेयर सर अनि गणेश खतिवडा सर अनि सुरक्षा विभागको टिमहरू अनि यहाँ टिएलओ लिडर पनि आउनुभएको थियो। गर्दाखेरि उहाँहरू सबैसँग जनासँग बसेर हामीले विशेष गरी कसरी चाहिँ यातायातलाई हामीले कन्ट्रोल गर्ने भनेर हामी छलफल गऱ्यौँ। त्यसमा मैले उहाँहरूलाई के सल्लाह दिएँ भन्दाखेरि पर यो फुस्रे चोकदेखि यता चाहिँ ठुलो गाडीहरू छिर्न नदिने, त्यहीँ नै हामीले ट्राफिक कन्ट्रोल गरेर बाइक एकातिर गाडी एकातिर व्यवस्थित तरिकाले पार्किङ गराउने र त्यसमा अब हामीले याद गर्नुपर्ने चाहिँ अशक्त मसिनो नानीहरू, व्हिलचेयर, त्यस्तो खालको अब के अरे प्यासेन्जरहरू चाहिँ हुनुहुन्छ भनेदेखि उहाँहरूलाई स्पेसल गाइड गरेर चाहिँ यहाँसम्म ल्याउने, व्यवस्थित तरिकाले बिचमा कम्युनिकेसन राख्ने, बिचमा आएर नअड्किने तरिकाले हो, त्यो खालको हाम्रो विशेष छलफलहरू भयो। अनि उहाँहरूले एकदम सकारात्मक तरिकाले सबै सुरक्षा विभाग अनि हाम्रो कार्यवाहक मेयर सरको डाइरेक्सनहरू एकदमै राम्रो छलफल
भनेपछि विशेष तयारी भयो होइन?
भयो। अनि त्यो सँगसँगै अब तिनवटा काउन्टरमा अब अहिले भइरहेको स्टाफहरूलाई मात्रै अब यो भिडभाडमा गाह्रो हुन्छ, कदा कम्तीमा 3 जना नत्र 4 जनासम्म राखौँ भनेर त्यो पनि सल्लाह भयो। अनि त्यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि हाम्रो स्टाफहरू जो बिरुवा रेखदेख गर्नेमा खटिराख्नु भएको छ, भोलि एक दिन चाहिँ माथि नगएर यतै आएर उहाँहरूलाई सघाउनको लागि, तर उहाँ हाम्रो गणेश सरले मिलाउँछु भन्नुभएको छ। अब बिरुवा रेखदेख गर्ने स्टाफहरू ल्याउनुहुन्छ कि तलबाट थप्नुहुन्छ, तर प्रत्येक काउन्टरमा कम्तीमा 3 जना चाहिँ हुनुपर्छ भनेर हामीले सल्लाह दिएछौँ।
जस्तै हिजो हामीले एउटा कुरा उठायौँ, त्यो पार्क अगाडि प्रवेशद्वार अगाडिको कुरा आज त चिटिक्क भएछ होइन?
हजुर, मैले हिजो उहाँहरूलाई हिजो नै भनेको थिएँ, अस्तिको दिन पनि मैले भनेको हो र उहाँले थन्क्याउनु भयो, तर यतापट्टि ल्याएर थुपार्नु भएको छ, त्यो अप्सन अब थिएन। गर्दाखेरि अब त्यो टिकट काउन्टरको पछाडिपट्टि चाहिँ तत्कालै अब एउटा टोयलेट बन्दैछ, अब यो छुट्टी सकेपछि हामी सुरु गर्छौँ भन्नुभएको छ उहाँहरूले।
हजुर हजुर।
त्यसको लागि हो। गर्दाखेरि यतापट्टि जस राम्रै तरिकाले राखिएको छ, आशा छ त्यति भएपछि केटाकेटी अब चोटपटक लाग्दैन होला, त्यति आवतजातमा समस्या दिँदैन होला, अनि त्यति चाहिँ ठिकै छ, सरसफाइ राम्रै छ त्यतिको।
अब जुन चाहिँ सुरक्षाकर्मी परिचालन गर्दा नगर प्रहरी र अरू प्रहरी पनि हुन्छ कि के हुन्छ?
धेरै जस्तो नगर प्रहरी नै हो, तर हाम्रो जनपद प्रहरीलाई पनि मेयर साहबले खबर गर्दै हुनुहुन्थ्यो। उहाँले हामी पत्र नै पठाउँछौँ, तपाईँहरूले पनि हामीलाई मद्दत गर्नुपर्छ भनेर त्यहाँ छलफलमै उहाँले कुरा राख्नुभयो।
भनेपछि कति आउन सक्छन् भन्ने आकलन छ मामा तपाईँहरू?
अब पोहोरको हिसाबमा त म पर फुस्रेदेखि आइपुग्न मलाई झन्डै 30-40 मिनटै लाग्यो।
हजुर,
माई मेलाभन्दा साह्रो भिड थियो, खुट्टा छिराउने ठाउँ थिएन।
हो
अब सायद पहिलोचोटि भएर कि अब यसपालि हेरौँ, तर यो हप्ता दिन जस्तो भयो। अहिले यहाँ मान्छेको भिडभाड उत्तिकै छ र भोलि त झन् नयाँ वर्ष हो, अब पक्कै नै अब भिडभाड त हुन्छ नै। गर्दाखेरि यहाँ लाखौँको सङ्ख्यामा आउँछ।
है। भनेपछि एउटा चाहिँ तयारी भइरहेको छ। अब जस्तै यहाँ आउँदाखेरि गाडी फुस्रेमा रोकिँदैछ होइन, कुनै पनि भेकल आउँदैन भोलि।
हजुर हजुर। सकभर अब हिँड्नु सक्ने एबलहरू चाहिँ उतादेखि हिँडेर आएको राम्रो र त्यहाँदेखि यहाँसम्म आइपुग्नु खासै टाढा छैन पनि।
हजुर।
तर जो अघि मैले भने जो अशक्तहरू हुनुहुन्छ, अलिक नसक्ने केटाकेटी, उहाँहरूको लागि चाहिँ हाम्रो सुरक्षा टिमले नै छानबिन गरेर नसक्नेहरूलाई चाहिँ यहाँसम्म ल्याउने व्यवस्था गर्नुहुन्छ।
र अन्तिममा मामा सम्पूर्ण दर्शकहरू जुन नयाँ वर्षको लागि यो एउटा धरानको लागि एउटा पूर्वको एउटा गन्तव्य स्थल, घुम्ने पर्यटकीय स्थल बनेको छ, यहाँ आउँदै हुनुहोला, उहाँहरू सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा एउटा व्यवस्थापन यो संरक्षण समितिको अध्यक्ष भएको हिसाबले?
हजुर, म उहाँहरूलाई भन्नुभन्दा पहिला म हाम्रो यो संरक्षण समिति सबै टिम, जति पनि यो पार्कमा खट्नुहुने सबै हाम्रो श्रमदाताहरू, बाहिर रहेर यो ठाउँलाई यो अवस्थामा ल्याइपुर्याउनु हुने हाम्रो डोनर्सहरू, अनि अहिले अब हाम्रो जुन श्रम पिता अब श्रम संस्कृति पार्कको पार्टीको अध्यक्ष अहिले माननीय भएर उता जानुभयो, तर उहाँले सम्पूर्ण जिम्मेवारी हाम्रो कार्यवाहक मेयर ऐन्द्र सरलाई दिएर जानुभएको छ र उहाँको टिम सम्पूर्णमा म के भन्न चाहन्छु भनेदेखि यो हामीलाई थाहा छ पहिला कस्तो खालको ठाउँ थियो र अहिले कस्तो खालको ठाउँ भएको छ र यो हाम्रो धरानको एउटा एकदम यति राम्रो गहना भएको छ, बाहिरबाट धरानलाई चिनाउने एउटा ठाउँ भएको छ। आयस्रोतकै हिसाबले हेर्ने हो भने अब नगरको एउटा एकदमै राम्रो आयस्रोत आउने ठाउँ भएको छ, जसले गर्दाखेरि हामी जहाँ जहाँ रहे पनि हाम्रो टिमवर्क अनि एकअर्कामा मद्दत चाहिँ रहिरहनुपर्छ र यो पार्कलाई चाहिँ हामी सबैले ध्यान दिएर यसलाई चाहिँ अझै संरक्षण गर्दै, मर्मत सम्भार गर्दै, अझै थप्नुपर्ने संरचनाहरू छ भनेदेखि थपेर अझ राम्रो गर्दै अगाडि बढ्नुपर्छ भनेर सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र अब देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मात्र नभएर विदेशीहरूले पनि अहिले त हाम्रो यो ठाउँलाई बेसरी ध्यान दिएर हेरिराख्नु भएको छ। उहाँहरू सम्पूर्णमा चाहिँ एकदमै साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै यो आउन लागेको नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै संरक्षण समितिका अध्यक्षज्यू पुनेन्द्र लिम्बूसँग मैले कुराकानी गरेँ र नयाँ वर्षमा तपाईँ एउटा यो गन्तव्य बनेको छ धरानको श्रम संस्कृति पार्क, यहाँ आउनुहोला र आउँदाखेरिको जुन चाँजो पाँजो मिलाउने कुरा चाहिँ उहाँले भनिसक्नु भयो। फुस्रेदेखि यता चाहिँ कुनै पनि सवारी साधनहरू भोलि प्रवेश गर्दैनन्, यसको लागि तपाईँहरू त्यहाँबाट हिँडेर आउनुपर्ने हुन्छ र त्यति मात्र नभएर जो अशक्त अपाङ्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष व्यवस्था हुनेछ भन्दै र नयाँ वर्षको तयारी श्रम संस्कृति पार्कमा यसरी भइरहेको म यहाँलाई जानकारी गराउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, ह्याप्पी न्यु इयर।